ललितपुर प्याट्रियट्सले TVS Everest Premier League EPL T20 क्रिकेटको उपाधि जितेको छ। शनिबार भएको फाइनलमा शरद भेसावकरको भैरवाहा ग्ल्याडिएटर्सलाई 14 रनले हराउँदै ज्ञानेन्द्र मल्लको ललितपुर च्याम्पियन बनेको हो। उपाधिसँगै ललितपुरले 25 लाख प्राप्त गरेको छ। उपविजेता बनेको भैरवाहाले 10 लाखमा चित्त बुझाएको छ। त्रिवी क्रिकेट मैदानमा ललितपुरले दिएको 156 रनको लक्ष्य पछ्याएको भैरवाहाले 9 विकेट गुमाएर 141 रन मात्र बनाउन सक्यो। भैरवाहाका लागि प्रदीप ऐरीले 34 तथा रवि इन्दर सिंहले 29 रन जोडे। यस्तै कुशल मल्लले 16 रन जोडे। कप्तान शरद भेसावकर र रायन टेन डेस्काले समान 14-14 रन जोडे। ललितपुरका ललित नारायण राजवंशीले 3 विकेट लिए। यस्तै पवन सर्राफ र योगेन्द्र सिंह कार्कीले 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ललितपुरले 19 ओभर 1 बलमा अल आउट हुँदै 155 रन जोडेको थियो। ललितपुरका लागि जयकिशन कोल्सावालाले अर्धशतकीय इनिङ्स खेले। उनले 52 बलमा 57 रन बनाएर आउट भए। यस्तै सन्दीप जोराले 24 रन जोड्दा गौरव तमोरले 23 रन बनाए। त्यस्तै कुशल भुर्तेलले 11 रन जोड्दा कप्तान ज्ञानेन्द्र मल्लले 10 रन जोडे। ललितपुरलाई सस्तैमा समेट्न भैरवाका कृष्ण कार्कीले 3 विकेट लिए। त्यस्तै मोहम्मद नाभिद र रायन टेन डेस्काटेले समान 2-2 विकेट लिए।
Khushbu Pradhan, I love you guys. Thank you so much, F4. Come on, everyone. We have season third season. It was very successful. Thank you. Congratulations, Lalitpur Patriots.
Premier League presentation. Left here we've got Mr. Subhakanta Kanugo, Mr. Kishan Bista.
Congratulations to Lalitpur Patriots for winning the tournament.
Fantastic job throughout the tournament this year. A nice moment there for the match official. Shade, very, very popular overseas. And the COO and Deputy.
Narayan Joshi.